हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाम्रो इकोनोमिक्सको अर्को भिडियोमा है त। हामी बिबिएस सेकेन्ड इयर अन्तर्गत म्याक्रो इकोनोमिक्ससँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ है। म्याक्रो इकोनोमिक्समा हामीले फर्स्ट भिडियोमा फर्स्ट पार्टमा त्यसको युजेसका कुरा अनि स्कोपका कुरा अनि म्याक्रो इकोनोमिक्सको कन्सेप्टसहित इकोनोमिक्सकै पनि कन्सेप्टका कुराहरू हामीले अध्ययन गरेका थियौँ। अब आजको भिडियोमा हामी यसको माइक्रो इकोनोमिक्सको लिमिटेसनसँग सम्बन्धित भएर त्यसभन्दा बाँकीका कुराहरू जुन हामीलाई सिलेबसमा निर्धारण गरिएका छन् ती कुराहरू हामी अध्ययन गर्नेछौँ है त। ठिक छ। ल यसो हो भने अब थप कुरा नगरिकन म च्याप्टरमै केन्द्रित भएँ है, स्लाइडमै केन्द्रित भएँ। Limitation of macro economics भनिएको छ है। अब म्याक्रो इकोनोमिक्स हामीले बुझिसकेका छौँ, यसको वाइडली युज हुन्छ भन्ने कुरा पनि बुझिसकेका छौँ र यसलाई अथवा अर्थतन्त्रमा बुझ्नको लागि, अर्थव्यवस्था बुझ्नको लागि हैन, अथवा विभिन्न आर्थिक चरहरूको अध्ययनका लागि यो कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले यसका युजेसका कुराहरूमा, इम्पोर्टेन्सका कुराहरूमा, यसका स्कोपका कुराहरूमा अध्ययन गरिसकेका छौँ। अब जति नै राम्रो भए तापनि, जति नै महत्त्वपूर्ण भए तापनि केही न केही लिमिटेसन्सहरू हुन्छन् भन्ने हाम्रो उखान छ नि होइन नेपालीमा, जति नै राम्रो मान्छे भए पनि केही न केही अवगुण त भइहाल्छन् भन्ने जस्तै हिसाबले यसको पनि केही न केही लिमिटेसनहरू छन्। यसले पनि केही कुरालाई छोडेको छ, केही कुरालाई समेट्न नसकेको छ। त्यो के छन् त ती कुराहरू अबको स्लाइडमा हामी चर्चा गर्नेछौँ है त। अब लिमिटेसन भन्ने बित्तिकै मैले यहाँभन्दा अगाडि पनि त्यो वचन बोलेँ है। लिमिटेसन भन्ने बित्तिकै म्याक्रो इकोनोमिक्सले के चाहिँ छुटायो त, के समेट्न सकेन है, के गरेको भए राम्रो हुन्थ्यो, के को कारणले गर्दा यसका सिद्धान्तहरू, यसका क्यालकुलेसन्सहरूलाई अलिकति इररपूर्ण बनाइदियो, यी यावत कुराहरू नै यसका लिमिटेसन हुन्छन् साथीहरू है। त्यसो हो भने ल आउनुहोस् त, Macro economics while essential for understanding the economic as a whole has several limitations. Here are some of the key limitations with macroeconomics analysis भनेर भनिएको छ है त। अब हेर्नुहोस् त, म्याक्रो इकोनोमिक्स धेरै महत्त्वपूर्ण त छ, त्यो त हामीले सबैले बुझिहाल्यौँ, त्यसको युजेज इम्पोर्टेन्स पढ्दा पनि हामीले जानकारी लिइसक्यौँ है। तर पनि यसका केही लिमिटेसन्सहरू छन् जसलाई निम्न अनुसार चर्चा गरिएको छ भनेको छ। अब पहिलो नम्बरमा छ, टपिक वाइज एक एकवटा पोइन्ट वाइज चर्चा गरौँ। पहिलोमा छ डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट है। डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट भनेको व्यक्तिगत एकाइहरूमा, साना एकाइहरूमा यो डिपेन्डेन्ट छ है। अनि यो कसरी ड्रब्याक भयो त भन्ने कुरा लाग्ला हैन त। यो कसरी यसको चाहिँ लिमिटेसन्स भयो भने हेर्नुहोस् त, इन्डिभिजुअल युनिटको एग्रिगेट, जस्तै मेरो बचत, तपाईँको बचत अनि अर्को साथीको बचत गर्दै गर्दै एज अ होल नेपाली जनताको बचत गरेर हामीले नेपाल राष्ट्रको कुल बचत निकाल्ने हो। एग्रिगेट भने त्यही होइन र, सबैको जोड गर्नु एग्रिगेट होइन र, हो नि। त्यसो हो भने यो त व्यक्तिगत एकाइमा त निर्भर हुने भयो। तर यहाँ समस्या कहाँ आउँछ भने साथी, जस्तै हेर्नुहोस् त, मैले बचत गरेँ, अब यसले के देखाउँछ म्याक्रो इकोनोमिक्सले, मेरो बचत, तपाईँको बचत, सबैको बचत गर्दा एग्रिगेट बचत देखाउँछ। तर वास्तवमा त्यस्तो हुँदैन। मैले बचत गरेँ ठिक छ, मेरो लागि ठिक छ, तर म जस्ता सबैले बचत गर्ने हो भने त्यहाँ खर्च त कम भयो नि त, भयो कि भएन भन्नुहोस् त। यदि मैले सेभिङ ज्यादा गर्दैछु भने कन्जप्सन कम हुन्छ, अनि जब अर्थतन्त्रमा कन्जप्सन कम हुन्छ तब के हुन्छ, राष्ट्रिय आय घटेर जान्छ के, राष्ट्रिय आय घटेर जान्छ कन्जप्सन भयो भने। अनि जब राष्ट्रिय आय घट्छ, राष्ट्रिय बचत कसरी बढ्छ? बढ्छ त? राष्ट्रिय आय टोटल एग्रिगेट इन्कमै घटेको छ भने एग्रिगेट सेभिङ कसरी बढ्छ त? हो, यो यसको ड्रब्याक हो कि। यस्ता साना साना एकाइहरूमा निर्भर भएको कारणले गर्दा यो यसको ड्रब्याक हुन जान्छ है, यो यसको ड्रब्याक हुन जान्छ। किन? साना साना एकाइहरूमा निर्भर भइरहँदाखेरि, साना साना एकाइमा निर्भर भइरहँदा र त्यसकै एग्रिगेटलाई जोडेर टोटल निकालिरहँदाखेरि, एग्रिगेट निकालिरहँदाखेरि त्यो नमिल्न जान्छ। त्यो नै यसको के भयो त, लिमिटेसन्स हुन गयो है। कुरो क्लियर छ? ठिक छ। भन्नुको अर्थ तपाईँले अझै बुझ्नु भएन भने यसलाई कसरी बुझ्नुहोस् भने, साना साना एकाइहरूको जोड गरेर एग्रिगेट निकाल्नु सधैँ सत्य नहुन सक्छ क्या।
त्यसो कुरा बुझ्नु पर्यो। बचत मेरो लागि ठिक हो, तर मैले गरेको बचतले, तपाईँले गरेको बचतले राष्ट्रिय बचत बढ्नै पर्छ भन्ने छैन, त्यो अनिवार्यता छैन, किनभने अरू फ्याक्टरहरूले पनि काम गर्छ नि त। त्यो अरू फ्याक्टरहरूलाई कन्सिडर नगरिकन सिधै इन्डिभिजुअलको जोड नै एग्रिगेट हो भनेर म्याक्रोले व्याख्या गर्यो भने यो चाहिँ नमिल्न सक्छ के, प्रकारान्तरमा मिल्दैन पनि है। त्यो चाहिँ यसको लिमिटेसन्स हो भनेर यसको व्याख्या हामीले लेख्नुपर्ने हुन्छ है। ठिक छ। ल, अब दोस्रो पोइन्टमा जाउँ त साथी, के भनेको छ? Ignorance the contributions of individual unit है। व्यक्तिगत एकाइको योगदानलाई बेवास्ता गरिएको छ है। यसले के गर्छ? एग्रिगेटको कुरो गर्छ, सबै टोटलको कुरो गर्छ, सबै राष्ट्रिय आयको कुरो गर्छ, इन्फ्लेसनको कुरो गर्छ हैन, टोटल सेभिङको कुरो गर्छ, टोटल इन्भेस्टमेन्टको कुरो गर्छ, सबै टोटलमा टोटल कन्जप्सनको कुरो गर्छ। तर सधैँ टोटलकै मात्रै कुरो गरिरहँदा, एउटा नेसन वाइड अथवा ग्लोबल वाइड मात्रै कुरो गरिरहँदा व्यक्तिगत जुन व्यक्ति अनुसारको उसको विचारधारा हैन, उसले व्यक्तिले गर्ने क्रियाकलापले पार्ने प्रभावले पार्छ कि पार्दैन, एग्रिगेटलाई फरक पार्छ कि पार्दैन, त्यो त पक्कै पनि पार्छ, हो किन भन्नुहोस् त? एउटा व्यक्तिले गर्ने व्यवहारले एउटा अर्थतन्त्रको सम्पूर्ण पक्षलाई केही न केही प्रभाव त परिराखेको हुन्छ, किनभने व्यक्तिको व्यवहार फरक हुन्छ, मेरो व्यवहार फरक हुन्छ, मेरो आर्थिक व्यवहारको कुरो गर्दैछु म, तपाईँको आर्थिक व्यवहार फरक होला, भनेपछि सबैको व्यवहार फरक फरक छ। तर हामी के गर्छौँ? म्याक्रो इकोनोमिक्स अन्तर्गत एग्रिगेटको कुरो गर्छौँ, इन्डिभिजुअल युनिटलाई हामी सम्बोधन गर्दैनौँ क्या। त्यो इन्डिभिजुअल युनिटको साना साना क्रियाकलापले पार्ने प्रभावले, साना साना एकाइले ठुलो एग्रिगेटलाई, ठुलो अर्थतन्त्रलाई हैन, समग्रतालाई पार्ने प्रभाव कति हो त, कसरी प्रभाव पार्छ, यी कुराहरू पनि त हामीले एनालाइसिस गर्नु पर्थ्यो नि, तर म्याक्रो इकोनोमिक्सले गर्न भ्याएन के। त्यसो हुँदाखेरि यो यसको के हुन गयो? लिमिटेसन्स हुन गयो है। ठिक छ। ल, दोस्रो बुँदा हामीले हेऱ्यौँ। अब तेस्रो बुँदाले के भन्छ हेर्नुहोस् त, हेट्रोजेनियस युनिट भनेको छ। हेट्रोजेनियस भनेको विषम वस्तुहरू भनेको के, जसको एउटै रूप छैन, एउटै गुण छैन, त्यस्तालाई हामी विषम वस्तुहरू भन्छौँ, विषम एकाइहरू भन्छौँ। अब यो किन यसको ड्रब्याक हुन गयो भन्ने कुरा पनि अलिकति क्लियर हुनुपर्छ। जस्तै विषम वस्तु भनेको छ नि, विषम वस्तु भनेको गुण नमिल्ने क्या, जातै नमिल्ने क्या। अब एग्रिगेट गर्नलाई त जातै नमिल्ने कुरालाई पनि जोड्नु पर्यो नि त हो, हैन? जस्तै हेर्नुहोस् त, मैले यहाँनिर के भने टु एप्पल भने है, टु एप्पल भने, फेरि पनि मैले टु एप्पल भने, त एप्पल एप्पल हो नि, फोर एप्पल भयो नि, जात मिल्यो, जात मिल्यो। अब मैले यहाँ चाहिँ टु एप्पलको कुरो गर्दैछु, प्लस यहाँ चाहिँ मैले थ्री ओरेन्जको कुरो गर्दैछु है, थ्री ओरेन्जको कुरो गर्दैछु। एप्पल र ओरेन्ज भयो, हुन त फ्रुट्सै हो दुईटा। मैले यसमा फाइभ फ्रुट्स भने त, फाइभ फ्रुट्स भन्यो भने त केही हदसम्म मिल्यो नि है, यो पनि केही हदसम्म मिल्यो। यसलाई पनि हेट्रोजेनियस युनिट भन्न मिलेन कि, यसलाई पनि मिलेन। तर सधैँ फ्रुट फ्रुटसँग मात्रै जोडेर एग्रिगेट निस्किन्छ भन्ने हुन्छ? जेसँग जे पनि जोड्नुपर्ने हुनसक्छ, जस्तोसँग जस्तो पनि जोडेर समग्रता निकाल्नुपर्ने हुनसक्छ है। त्यति बेला म्याक्रो इकोनोमिक्सले के गर्छ? जस्तै मैले के गर्नु पर्यो, टु एप्पल र फाइभ हाउसलाई जोड्नु पर्यो अरे ल, हैन? अथवा टु एप्पल र मैले फाइभ कारलाई जोड्नु पर्यो अरे ल। मैले फर इक्जाम्पल, हैन, म इक्जाम्पल दिँदैछु, टु एप्पल र फाइभ हाउसलाई जोड्नु पर्यो भने यसको युनिट के हुन्छ? यो के बन्यो? 2 5 7 त भयो, तर सेभेन के? यो त अपरिभाषित भयो, यसलाई त युनिट दिनै सकिँदैन। हो, यस्तो टाइपको युनिटलाई हामी के भन्छौँ? हेट्रोजेनियस युनिट भन्छौँ। ठिक छ। अब यस्तो जोडलाई म्याक्रो इकोनोमिक्सले कसरी सम्बोधन गर्छ त भन्दा यसलाई मौद्रिक रूपमा सम्बोधन गर्छ। यो टुवटा एप्पलको मौद्रिक भ्यालु निकाल्यो, यसलाई एमाउन्ट निकाल्यो, अनि यो फाइभवटा हाउसको पनि एमाउन्ट निकाल्यो भनेपछि त टोटल अमाउन्ट अमाउन्ट भएपछि त एग्रिगेट गर्न सक्यो नि। तर अब तरले कुरो किन बिगार्छ भन्दा मौद्रिक मापन आफैमा विश्वसनीय मापन होइन। मुद्राले सबै कुरालाई सटिक मापन गर्छ भन्न सकिँदैन साथी। त्यसो हुँदा हेट्रोजेनियस युनिट जजन आउँछ त्यसमा यसले म्याक्रो इकोनोमिक्सको लिमिटेसन सुरु हुन्छ, किनभने यो हेट्रोजेनियस युनिट भएका गुड्सहरूलाई अर्थतन्त्रमा अथवा इकोनोमीमा यसले सटिक मापन गर्न सक्दैन। त्यसो हुँदा यो म्याक्रो इकोनोमिक्सको लिमिटेसन अन्तर्गत आयो भनेर तपाईँले लेखिदिनुपर्छ है त। ठिक छ। ल अब अर्को हेर्नुहोस् त के भनेको छ, Consumptions of the aggregate is more important, sorry consumption होइन, compositions of the aggregate is more important than the aggregate itself भनेको छ है। अब यो अलिकति के भने होला जस्तो लाग्छ। हेर्नुहोस् त, कम्पोजिसन भनेको संरचना भनेको कसरी बनाएको छ भन्ने कुरा हो हैन। अनि मोर इम्पोर्टेन्ट देन एग्रिगेटिभ, एग्रिगेटिभ भन्दा पनि एग्रिगेटिभको कम्पोजिसन चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ क्या। तर म्याक्रो इकोनोमिक्सले केलाई मात्रै हेर्छ? एग्रिगेटिभलाई मात्रै हेर्छ। त्यो एग्रिगेटिभ चाहे जस्तोसुकै कम्पोजिसनमा बनाए होस्, म्याक्रो इकोनोमिक्सलाई मतलब हुँदैन। अनि म्याक्रो इकोनोमिक्सले कम्पोजिसनको मतलबै नगर्ने, एग्रिगेटलाई मात्रै हेर्ने, जबकि एग्रिगेट आफै चाहिँ एग्रिगेटको कम्पोजिसनले पार्ने प्रभावभन्दा कम प्रभाव पारिदिन्छ। जस्तै मैले उदाहरण नदिई तपाईँहरूले बुझ्नुहुन्न। जस्तै हेर्नुहोस् त, 2015मा, ल मानिलिउँ 2015को राष्ट्रिय आय हैन, अथवा ल मुद्राको परिवर्तन भनौँ न, त मुद्राको वृद्धि भनौँ न हैन, मुद्राको वृद्धि अथवा राष्ट्रिय आय जेलाई माने पनि भयो, 2015को एउटा निश्चित अङ्क छ अरे हैन, एउटा निश्चित अङ्क छ अरे। अब 2016मा पनि परिवर्तन भएन, जतिको तति छ राष्ट्रिय आयलाई माने मैले, राष्ट्रिय आय जतिको तति छ, 2015मा जति थियो, 2015मा 10 थियो भने 2016मा पनि 10 थियो हैन त, 2016मा पनि 10 थियो। यसको मतलब यो बढेन भन्ने होइन क्या, यो बढ्न त बढेन, त्यो त एग्रिगेटिभले हेरिहाल्छ, म्याक्रो इकोनोमिक्सले हेरिहाल्छ त्यो कुरा त। तर यो किन बढेन भन्नुको पछाडि यसको संरचनागत कुरा हुन सक्छ कि सक्दैन? जस्तै सेभिङका कुराहरू र इन्भेस्टमेन्टका कुराहरू हैन, त्यो सेभिङ जति रेसियोले घट्यो इन्भेस्टमेन्ट त्यति रेसियोले बढेको कारणले गर्दा पो नेसनल इन्कम जतिको तति देखिएको हो कि, त्यो कुरालाई विचार गर्नुपर्छ कि पर्दैन? सेम प्रोपोर्सनले घटबढ भयो कुनै चिज भने त्यसमा फरक देखिन्छ र देखिँदैन नि। त्यसो हुँदाखेरि समान प्रोपोर्सनले घटबढ हुनु यसको संरचना हो, कम्पोजिसन्स हो, अनि टोटल परिवर्तन नभएको देखिनु के हो त? एग्रिगेट हो। भनेपछि यहाँ 10 10 हुँदैमा, यहाँ 10 10 हुँदैमा के राष्ट्रिय आयमा परिवर्तन हुँदैन भन्न सकियो त? सकिएन। तर म्याक्रो इकोनोमिक्सले भनिदिन्छ, किन? ऊ कम्पोजिसन जान्दैन, ऊ एग्रिगेट जान्दछ। हो, त्यसैले गर्दाखेरि यो कम्पोजिसन्स अफ एग्रिगेटिभलाई ध्यान दिन नसक्नु, कम्पोजिसन्स अफ एग्रिगेटिभलाई ध्यान दिन नसक्नु र एग्रिगेटिभलाई मात्रै ध्यान दिनु, यसको कम्पोजिसन्सलाई भन्दा पनि एन्सर टोटल रिजल्टलाई मात्रै ध्यान दिनु चाहिँ यसको के हो? म्याक्रो इकोनोमिक्सको ड्रब्याक हो भनेर लेखिदिनु भयो भने बब्बाल भइहाल्छ है त। त्यसो हो भने ल अब अर्को पोइन्टमा हेर्नु के भनेको छ, डिफ्रेन्ट इफेक्ट अफ एग्रिगेट्स है। अब विचार गर्नु साथी, एग्रिगेट्सको इफेक्ट फरक फरक पर्छ हैन। जस्तै मूल्य बढ्यो, प्राइस लेभल हाई भयो, इन्क्रिज भयो, ठिक छ। अब मैले तपाईँलाई सोधेँ यो राम्रो हो कि नराम्रो हो साथी, हैन? मूल्य बढ्यो, अब राम्रो हो कि नराम्रो हो भन्दाखेरि यो एग्रिगेटैबाट एउटै मात्रै उत्तर दिने हो भने, म्याक्रो इकोनोमिक्सले जस्तो मूल्य बढ्नु नराम्रो हो भनिदिने हो भने अथवा मूल्य बढ्नु राम्रो हो मात्रै भनिदिने हो भने यो गलत हुन जान्छ, अव्यावहारिक हुन जान्छ है। किनभने हेर्नुहोस् त, मूल्य बढ्यो नि, तर उद्योगपतिलाई के हुन्छ? फाइदा हुन्छ। व्यापारीलाई के हुन्छ? फाइदा हुन्छ। प्रोड्युसरलाई के हुन्छ? फाइदा हुन्छ, उसलाई त अझै बढी नाफा हुन्छ। तर एउटा ज्याला खाने मान्छेलाई हैन, उसको ज्याला त बढेन, मूल्य मात्रै बढ्यो भनेपछि उसलाई त घाटा छ। एउटा कन्ज्युमरलाई हैन, कन्ज्युमर जसले चाहिँ उपभोग्य वस्तुहरू उपभोग गरेर, खरिद गरेर, उपभोग गरेर सन्तुष्टि मात्रै पाउने हो, त्यसका लागि त यो घाटाको विषय भयो नि त, हो किन भन्नुहोस् त? भनेपछि एग्रिगेटको डिफ्रेन्ट इफेक्ट हुन्छ हैन, एग्रिगेटको फरक फरक इफेक्ट हुन्छ। त्यो फरक फरक इफेक्टलाई सम्बोधन गर्न नसक्नु, एग्रिगेटको एउटै मात्रै इफेक्ट हुन्छ भनेर व्याख्या गर्नु चाहिँ म्याक्रो इकोनोमिक्सको ड्रब्याक हो भनेर लेखिदिनु भयो भने बबाल एन्सर भइहाल्छ है त।
ठिक छ, यसलाई यसरी व्याख्या गर्नु होला। अर्को कुरो के भनेको छ? लिमिटेसन, सरी, लिमिटेड एप्लिकेसन्स भनेको छ। लिमिटेड एप्लिकेसन भनेको यो तपाईँहरूलाई थाहा छँदैछ, म्याक्रो इकोनोमिक्सका धेरै सिद्धान्तहरू सैद्धान्तिक मात्रै छन् कि व्यवहारमा उतार्नै नसकिने, सिद्धान्तमा फिट, हेर्दाखेरि फिट एन्ड फाइन, व्यवहारमा उतार्न खोज्यो भने के हो के हो टाइपका सिद्धान्तहरू छन्, जसको कारणले यसलाई व्यवहारमा उतार्न अलिकति कठिन भए जस्तो हुन्छ, हैन? त्यसले गर्दा यसलाई लिमिटेड बनाएको छ कि हुनुपर्ने अनलिमिटेड, हुनुपर्ने अनलिमिटेड भइदियो लिमिटेड भनेपछि यसको लिमिटेसन्स भएन त। हो, यसको युज लिमिटेड हुनु, हैन, सबै सिद्धान्त व्यवहारमा उतार्न नसक्नु नै यसको लिमिटेसन्स हो भनेर लेखिदिनु भयो भने यो पनि बवाल भइहाल्छ है त। ठिक छ, हामीले यहाँनिर अब 6वटा पोइन्टको चर्चा गऱ्यौँ है। अझै लिमिटेसन्सहरू हुन सक्छन्, तर मेन मेन लिमिटेसन्सहरू हामीले यहाँ चर्चा गरेका छौँ। अब यसलाई यसरी नै मिलाएर लेख्नु होला। अब लिमिटेसन्स लेख्दाखेरि यो यो कारण गर्नु पर्थ्यो, म्याक्रो इकोनोमिक्सले यसरी समेट्नु पर्थ्यो, यसले गर्दा म्याक्रो इकोनोमिक्सको रिजल्टलाई गलत बनाउँछ, म्याक्रो इकोनोमिक्सको क्यालकुलेसनलाई इरर बनाउँछ र यसको सिद्धान्तको अप्रभावकारिता देखिने भएको कारणले गर्दा भनेर अलिकति व्याख्या शैली मिलाएर लेख्नुभयो भने यसमा बवाल भइहाल्छ है त। ठिक छ, ल साथी, यति हो भने हामी अर्को स्लाइडमा प्रवेश गरौँ है त। अब के छ अर्कोमा? ल, अब अर्को स्लाइडमा छ। अर्को स्लाइडमा म्याक्रो इकोनोमिक्सकै भेरिएबल्सहरूको कन्सेप्ट छ है, म्याक्रो इकोनोमिक्सकै भेरिएबलहरूको कन्सेप्ट छ। अब भेरिएबल भनेको के हो भन्दाखेरि म्याक्रो इकोनोमिक्सका मापकहरू सबै भेरिएबल हुन्, हैन? म्याक्रो इकोनोमिक्स भनेको त एउटा शास्त्र भयो, हैन, एउटा विषय भयो। त्यो विषय अन्तर्गत के के अध्ययन गरिन्छन् त, हैन, के केलाई अध्ययन गर्छ म्याक्रो इकोनोमिक्सले, ती सबै भेरिएबलहरू हुन्। जस्तै जिडिपी गर्ला, इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्टको कुरो गर्ला, हैन, अनि एग्रिगेट सेभिङको कुरो गर्ला, हैन, टोटल सेभिङ, टोटल इन्भेस्टमेन्टको कुरो गर्ला, इन्टरनेसनल ट्रेडको कुरो गर्ला, हैन, यी यावत कुराहरू जे जे हुन्छन् नि, राष्ट्रिय सम्पत्तिका कुराहरू गर्ला, नेसनल वेल्थका कुरा गर्ला, प्रोडक्सन्स, एग्रिगेट प्रोडक्सन्सको कुरो गर्ला, हैन, एग्रिगेट कन्जप्सन्सको कुरो गर्ला, जे गर्ला नि, यी सबै कुराहरू के हुन् त? सबै कुरा भेरिएबल्सहरू हुन् के। भेरिएबल्स भन्ने बित्तिकै त्यस्तो ठुलो विषय के सोच्नै पर्दैन, के होला भेरिएबल भनेर सोच्नै पर्दैन। माइक्रो इकोनोमिक्सले जे जे विषयमा अध्ययन गर्छ नि, ती सबै भेरिएबल हुन् भनेर बुझ्नु सकिहाल्छ। त्यसको कन्सेप्ट हामी तल क्लियर गर्नेछौँ है त। ठिक छ, अब हेर्नुहोस् त, Macro economics variables are key indicator that represent the overall economics performance and health of country or region, including metrics such as GDP, unemployment rate, inflation rate, interest rate, balance of payment and the government debt, etcetera etcetera. है, यी यावत कुराहरूसँग यी सबै हुन्। मैले अघि पनि गिनाएँ, जस्तै जिडिपीका कुरा, अनइम्प्लोइमेन्ट रेटका कुरा, इन्फ्लेसनका कुरा, होइन त, ब्यालेन्स पेमेन्टका कुरा, गभर्मेन्ट डेप्टका कुरा, सबै कुराहरू के हुन् त? म्याक्रो इकोनोमिक्सका भेरिएबलहरू अन्तर्गत आउने भयो कि सबै भेरिएबल हुन् भन्न सकियो। ठिक छ, अब it cover the whole economy at a time. यसले सबै एउटा अर्थतन्त्रलाई समेटेको हुन्छ कि सबैलाई समेटेको हुन्छ भेरिएबल्सहरूले, होइन? सबैलाई समेट्नु पर्यो, किनभने म्याक्रो इकोनोमिक्स सबैलाई अध्ययन गर्छ भने त भेरिएबलहरूले पनि अभियसली हाम्रो इकोनोमिकलाई अथवा अर्थतन्त्रलाई कभर त गरे हुन्छ। त्यही कुरा गर्दैछ। Macro economics use these variables to evaluate and analyze the performance and behavior of an economic. These variables are classified as below है। अब ती भेरिएबलहरू हुँदा त धेरै भेरिएबलहरू छन्। अब त्यसलाई गोटागन्ती अध्ययन त गरिन्छ, तर त्यसलाई पनि एउटा निश्चित तरिकाले क्लासिफाई गरेर अध्ययन गरियो भने, वर्गीकरण गरेर अध्ययन गरियो भने हामीलाई अध्ययन गर्न सजिलो पर्छ। एउटै जातका मान्छेलाई एकै ठाउँ राखेर अध्ययन गरियो भने बहुजातीय ठाउँमा गएर अध्ययन गर्नुभन्दा त हामीलाई सजिलो हुन्छ, हो किन भन्नुहोस् त? भने जस्तै हामीले पनि एउटै जातका कुराहरूलाई, एउटै प्याटर्नका कुराहरूलाई यहाँ राखिएको छ। के छन् ती कुराहरू तल चर्चा गरौँ है त। अब म्याक्रो इकोनोमिक्सका भेरिएबललाई समग्रतामा दुई भागमा विभाजन गरिन्छ, धेर विभाजन छैन, दुई भागमा। एउटा स्टक भेरिएबल भन्छ, अर्को फ्लो भेरिएबल भन्छ। अब शब्दै काफी छ नि। स्टक भनेको जुन चाहिँ स्टक हुनु भनेको मौजात रहनु, ठ्याक्कै एउटा सर्टेन टाइम पिरियडमा यति छ भनेर भन्यो भने त्यो स्टक भयो। फ्लो भनेको त प्रवाह हो नि, बगिरहने, आज यहाँ छ, भोलि यहाँ छ, पर्सि यहाँ छ। उत्पादन, जस्तै उत्पादनका कुरा, उत्पादन त भइरहन्छ नि त, हैन? तर मेसिन मैले आज किने भने सक्यो, अब मेसिन म किनिरहन्छु त दिनै पछि? किन्दिनँ नि त। हो, यो कारणले गर्दा स्टक भेरिएबल र फ्लो भेरिएबल भनेको, स्टक भनेको एकपल्ट हुने, फ्लो भनेको बारम्बार भइरहने गरी दुई भागमा हामीले विभाजन गरेका छौँ है त। ठिक छ, ल आउनुहोस् अलिकति अध्ययन गरौँ, त्यस पछाडि फेरि यसको बारेमा म अझै प्रश्न पार्नेछु है त। Stock variable are measure at a specific point in time. अब स्टक भन्ने बित्तिकै नि मैले भनिहालेँ, स्टक भनेको ठ्याक्कै उभिनु कि रोकियो। अब स्टक भनेको स्टप भनेर बुझ्दा पनि भयो ल, हैन? फ्लो छैन, यसमा प्रवाह छैन, गति छैन भनेको एउटा सर्टेन टाइम पिरियडमा कति छ त, अब स्थिर छ नि त, एउटा सर्टेन टाइम पिरियडमा कति छ भनेर हेर्नु पर्यो भने त्यो हाम्रो के हुन्छ? Certain specific point of time है, एउटा ठ्याक्कै पोइन्टमा कति छ भनेर हेर्नु पर्यो भने त्यो स्टक भेरिएबल हुन्छ। त्यस्ता चिजहरू है, सर्टेन टाइमलाई मात्रै व्याख्या गर्ने होइन त, त्यस्ता चिजहरू के हुन्छन् त? स्पेसिफिक पोइन्ट अफ टाइम अथवा स्टक भेरिएबल हुन्छन् भन्ने कुरा हो। They represent a quantity that exist at the moment and does not change until there is an inflow or outflow. जबसम्म यसमा थप इन्फ्लो गरिँदैन अथवा आउटफ्लो गरिँदैन, हैन, खरिद बिक्री गरिँदैन अथवा भित्र्याइँदैन र बाहिरिँदैन, यो जतिको तति हुन्छ, हैन। भन्नुको अर्थ जसरी एउटा मेरो मेसिन, हैन, मेसिन मैले थप अर्को मेसिन किने भने मेसिनको इन्फ्लो हुने भयो, हैन, बढ्ने भयो। त्यो मेसिनको मैले एउटा पार्टै बेच्दै भने पनि मेसिनको आउटफ्लो हुने भयो, तब मात्रै चेन्ज हुन्छ। तर मैले त्यसलाई केही नै गरिनँ, आउटफ्लो इन्फ्लोको मैले एक्टिभिटी नै गरिनँ भने त्यो परिवर्तन हुन्छ त? हुँदैन भने त्यसलाई स्टक भेरिएबल भनिन्छ। It is static in nature because it provide the snapshot of the situation at the given time है। यसले चाहिँ यो स्ट्याटिक हुन्छ, यो चलायमान हुँदैन, यसले सर्टेन टाइमको ठ्याक्कै डाटा देखाउँछ, बस त्यति नै हो है। भनेपछि स्टक भेरिएबल भनेको के भनेर लेखिदिने त? अब हामीले कुरो त अलिअलि बुझ्यो, बुझे बुझे जस्तो पनि लाग्यो, तर ठ्याक्कै परिभाषा के दिने भनेर कन्फ्युजन भएको हो भने यसलाई के लेखिदिनु भने अर्थतन्त्रमा समष्टि अर्थशास्त्रले अर्थतन्त्रको व्याख्या गरिरहँदा, हैन, यसका धेरै चरहरू प्रयोग गर्छ, जुन चरहरूले एउटा निश्चित समय पिरियडको, एउटा पोइन्ट अफ टाइमको, ठ्याक्कै एउटा टाइम पोइन्टको व्याख्या गर्छ अथवा त्यसको बारेमा रिप्रेजेन्ट गर्छ भने ती चरहरू, हैन, ती चरहरू हाम्रा के हुन् त? स्टक भेरिएबल, अथवा योलाई स्टक भनेको स्ट्याटिक भन्दा पनि भयो, तटस्थ टाइपको, तटस्थ चरहरू भनेर हामी भन्छौँ है। त्यसरी व्याख्या गरिदिनु भयो भने भइहाल्छ। ठिक छ। ल, फर इक्जाम्पल भनेर मैले राखिदिएको छु। फर इक्जाम्पल हेर्नुहोस् त, जस्तै वेल्थका कुरा, सम्पत्तिका कुराहरू। सम्पत्ति के त? मैले थपेँ भने थप्छु, नियमित थप्दिनँ, हैन, बेच्न पनि सक्छु। त्यही इन्फ्लो आउटफ्लो भयो भने फेरि फ्लोतिर गइहाल्यो। तर मैले थप घट गरिनँ भने त त्यो त आज जति छ भोलि त्यति नै हुने भयो नि त, हैन। यो टाइम पिरियडसम्ममा यति सम्पत्ति छ भनेर त देखाउन सक्यो नि, एउटा पोइन्ट अफ टाइमलाई क्याच गरेर त्यति डाटा प्रेजेन्ट गर्न सक्यो नि, देखाउन सक्यो नि। ठिक छ। त्यसो हो भने यो वेल्थ भन्ने पनि हाम्रो के हो त? यो वेल्थ भन्ने भेरिएबल स्टक भेरिएबल अन्तर्गत आयो। अर्को के छ? क्यापिटल स्टक। हेर्नुहोस् त, the total amount of physical capital like machinery, buildings available in a certain time. अब क्यापिटल स्टक पनि उही हो, आजको मितिमा यति क्यापिटल छ भनेर भन्न सकिन्छ नि, हैन। तर प्रोडक्सन भन्नु पर्यो भने अहिले म त्यसको बारेमा पनि चर्चा गर्छु। आजको मितिसम्ममा यति क्यापिटल छ भनेर भन्न सकिन्छ, ठ्याक्कै आजको मितिको एक्ज्याक्ट भन्न सकिन्छ भने त्यस्ता चरहरू हाम्रो के हो त? भेरिएबल, सरी, स्टक भेरिएबलहरू हुन्। त्यस्ता चरहरू हाम्रो के हुन्? स्टक भेरिएबल हुन्। स्टक भनेको पोइन्ट अफ टाइम भन्ने सम्झिनु। इन्भेन्ट्री छ, इन्भेन्ट्रीको कुरो पनि एउटा यही हो। मौजदात छ, अब मौजदात हामीले इन्फ्लो आउटफ्लो गर्ने काम नगरिन्जेलसम्म जतिको तति नै हुन्छ, स्टक बसिरहन्छ, त्यही भएर स्टक भेरिएबल हो भनेर भन्न सकिन्छ। भन्नुको अर्थ परिवर्तन हुँदैन कि एउटा सर्टेन पिरियडमा भनेको 2080 साल 5 महिना 10 गते यति स्टक थियो भनेर भन्न सकिन्छ के, 10 गते यति स्टक छ भनेर भन्न सकिन्छ। हो, स्टक परिवर्तन भइरहँदैन।
हैन? त्यही भएर यसलाई के भन्यो? स्टक भेरिएबल भन्यो। अर्को भनेको डेप्टका कुरा, ऋणका कुरा। अब ऋण पनि त नियमित परिवर्तन हुन्छ त? हुँदैन नि त। आज मलाई यति ऋण छ भने अब भोलि अर्कै ऋण बन्ने, फेरि पर्सि आफै ऋण बन्ने, त्यहाँबाट आफै ऋण बन्ने, घरि घट्ने घरि बढ्ने, त्यस्तो त हुँदैन नि। एउटा फ्लो हो र ऋण भनेको झ्याप्पै मैले ल्याएँ, अब कति वर्षमा तिर्छु भनेपछि त वान टाइम एक्सन भयो नि त, एउटा पोइन्ट अफ टाइमको एक्सन भयो नि त। हो, यही कुरा त भने हो। पोइन्ट अफ टाइमको एक्सनलाई यदि सम्बोधन गर्छ कुनै चरले भने, पोइन्ट अफ टाइमको एक्सनलाई पकडछ, त्यसलाई व्याख्या गर्छ, त्यसलाई विश्लेषण गर्छ भने म्याक्रो इकोनोमिक्सको त्यस्ता भेरिएबलहरूलाई हामीले के भन्ने हो? स्टक भेरिएबल भन्ने। त्यति मात्रै हो साथी है। अब फ्लो भेरिएबल पढौँ, त्यस पछाडि झनै हामीलाई स्टक भेरिएबल के हो भन्ने कुरा क्लियर भइ नै हाल्छ है त। किनभने तुलना हुन्छ नि त, कम्पेयर हुन्छ नि त। ए स्टक भनेको त यस्तो थियो, फ्लो यस्तो रहेछ। ए फ्लो भनेको त यस्तो थियो, स्टक यस्तो रहेछ। एउटा माइन्ड मेकअप हुन्छ नि है। त्यसो हो भने फ्लो भेरिएबलको बारेमा पनि अध्ययन गरिहालौँ है त। Flow variables are measured over the period of time. They represent a quantity that is changed and can be added to or subtract from. It has the dimension like hour, days, week, month, year, होइन? It is dynamic in nature because they illustrate how quantity change over time. है, अब योबाट के बुझियो भन्नुहोस् त? यो पोइन्ट अफ टाइम थियो नि, यो भनेको पोइन्ट अफ टाइम भयो, यो यति मितिमा यति छ भन्न सकियो। तर अब यो चाहिँ पिरियड अफ टाइम क्या, यो मितिदेखि यो मितिसम्ममा यति भयो भन्नु पर्यो भने यहाँबाट यहाँ त फ्लो भएर जानु पर्यो नि त। यो पोइन्ट एबाट पोइन्ट बीसम्म कसरी जान्छ भन्नुहोस् त? फ्लो भएर जानु पर्यो कि परेन? हो, यसलाई हामीले फ्लो भेरिएबल भन्ने हो हैन। यसलाई हामीले फ्लो भेरिएबल, एउटा पोइन्टबाट अर्को पोइन्टसम्मको निश्चित अवधिको, त्यो डेमा हुनसक्छ, त्यो आवरमा हुनसक्छ, त्यो विकमा हुनसक्छ, त्यो सेमी एनुअल्ली हुनसक्छ, त्यो इयरमा हुनसक्छ, जेसुकैमा होस्, तर एउटा निश्चित ड्युरेसनको, जस्तै असारभरिको भने अरे मैले असार 1 गतेदेखि असार 30 गतेसम्म आएन र आयो नि, यो असार 1 देखि असार 30 पोइन्ट अफ टाइम हो त, यो त पिरियड अफ टाइम हो नि। हो, यसरी अब क्लियर भयो कि नै? अब क्लियर भयो कि नै भन्नुहोस् त? पोइन्ट अफ टाइम भनेको ठ्याक्कै असार 1 गते भने असार 1 गते नै हो हैन, 1 गतेदेखि भन्ने कुरै हुँदैन। तर पिरियड अफ टाइम मैले भने असार 1 गतेदेखि असार 30 गतेसम्म एउटा मन्थको पिरियड भयो नि। हो, यसरी मन्थभरिको क्रियाकलापहरूलाई अथवा विकभरिको क्रियाकलापहरूलाई, इयरभरिको विक चाहिँ क्रियाकलापहरूलाई अध्ययन गर्ने, विश्लेषण गर्ने अथवा प्रेजेन्टेसन गर्ने, त्यसलाई एनालाइज गर्ने म्याक्रो इकोनोमिक्सका भेरिएबलहरूलाई के भनिन्छ? फ्लो भेरिएबल भनिन्छ भनेर हामीले लेखिदियौँ भने बवाल भइहाल्छ। लेख्नु पर्ने नै त्यही हो साथी है। ठिक छ। ल अब फर इक्जाम्पल भनेर अलिकति इक्जाम्पल हेर्नुहोस् त, यहाँ अलिकति भन्छु म। यो डाइनामिक इन नेचर भनेको छ, डाइनामिक भनेको गतिशील क्या, हिँडिरहने हिँडिरहने, अघि बढिरहने अथवा पछि सरिरहने है, फ्लो भइरहने के, अल्टरनेटिभ करेन्ट जस्तो नि, तलमाथि तलमाथि फ्लेक्सिबिलिटी आइरहन्छ नि त। हो, त्यही हो डाइनामिक भनेको, चलायमान भइरहनु, चलायमान भइरहन्छ because they illustrate how quantity change over time. किन यसले हेर्ने भनेकै एउटा टाइम पिरियडभित्र कति क्वान्टिटी चेन्ज भयो भनेर हेर्ने हो नि त। त्यसो हुँदाखेरि यो डाइनामिक नेचरको हुन्छ। अब फर इक्जाम्पल हेर्नुहोस् त, जस्तै इन्कमका कुरा। अब इन्कमको कुरो एउटा संस्थाको अथवा राष्ट्रको इन्कमलाई हेर्नुहोस् त, आज यति इन्कम भयो भने एकैचोटि आगो मात्रै यति इन्कम भयो भन्ने हुन्छ। इन्कम त बढिरहने प्रक्रिया हो नि। असारभरिमा असार 1 गते इन्कम, 2 गते इन्कम, 3 गते इन्कम, 4 गते इन्कम, इन्कम त बढिरहन्छ। यो नियमित फ्लो हो इन्कम भनेको। एउटा मेसिन किने जस्तो ठ्याक्कै मैले आज किने मेसिन अब किन्दिनँ भन्ने हुँदैन क्या, आज मेरो यति इन्कम भयो अब हुँदैन भन्ने हुँदैन क्या इन्कममा, हैन। इन्कम फ्लो आज पनि हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। हो, यसरी फ्लोमा चाहिँ मेजर गर्नु भनेको के हो त? फ्लो भेरिएबल्स हो है। ठिक छ। अब हेर्नु त एक्सपेन्डिचर, अब खर्चको कुरा पनि उयो हो। आज मैले खर्च गरेँ, मस्त खर्च गरेँ, अब मैले एक वर्ष खर्च गर्नु पर्दैन भन्दा हुन्छ र, अथवा मैले एक महिना खर्च गर्नु पर्दैन भन्दा हुन्छ र? खर्च भनेको पोइन्ट अफ टाइम हो र, यो त पिरियड अफ टाइम होइन। 1 गते अलिकति कता खर्च भयो, 2 गते फेरि कता जानु पर्यो त्यता खर्च भयो होइन, 3 गते के किन्नु पर्यो त्यता खर्च भयो भने जस्तै एक्सपेन्डिचर पनि फ्लो भेरिएबल अन्तर्गत आउँछ, किनभने खर्च नियमित हुन्छ, एकपल्ट गरेपछि ढुक्क भन्ने हुँदैन के। ल अब हेर्नुहोस् त प्रोडक्सनका कुरा। प्रोडक्सन पनि उही त हो, आज नि उत्पादन, भोलि नि उत्पादन, पर्सि नि उत्पादन, उत्पादन त भइरहने प्रक्रिया हो। यसरी भइरहन्छ भने त्यो नै फ्लो हो क्या, भइरहनु नै फ्लो हो।
भनेपछि फ्लो भेरिएबल अन्तर्गत आयो। अब भनेको अर्को कन्जप्सनका कुरा। कन्जप्सन भनेको पनि कुरो त उयो उपभोगका कुरा। उपभोग पनि त डेली हो नि त, डेली बेसिसमा अथवा फ्लोमा हुने चिज हो नि त। आज मैले उपभोग गरेँ सक्यो भन्ने त हुँदैन, हैन? म चामलको उपभोग आज पनि गर्छु, भोलि पनि गर्छु, पर्सि, हर गुडमा यही लागु हुन्छ। ठिक छ? त्यसो भने हामीले फ्लो भेरिएबल्स र स्टक भेरिएबलको कन्सेप्टलाई पनि बुझिहाल्यौँ। अब यसलाई फर्दर तपाईँहरूले अलिकति बुकमा अध्ययन गर्नुभयो भने बुकबाट तपाईँले शब्द लिनुहोला, कन्सेप्ट मैले दिएको छु, यही कन्सेप्टलाई पक्रेर अलिकति शब्द मिलाउनु भयो भने तपाईँले इक्जामिनेसनमा बबाल डेफिनेसन लेखेर अथवा बबाल प्रेजेन्टेसन दिएर आउन सक्नुहुन्छ साथी, है त। ल, यति हो भने अब हामी अर्को स्लाइडमा जाउँ। अर्को स्लाइडले हामीलाई के भन्दैछ त है, ठिक छ। ल, अब अर्को स्लाइडमा आएको छ इक्विलिब्रियम एन्ड डिसइक्विलिब्रियमका कुरा छन् है। अब इक्विलिब्रियम भनेको के हो अनि डिसइक्विलिब्रियम भनेको के हो भन्ने कुरामा नि अलिकति हामीले चर्चा गर्नुपर्छ है। ल, अब इक्विलिब्रियम र डिसइक्विलिब्रियमको कुरो छ। इक्विलिब्रियम भनेको नेपालीमा भन्ने हो भने सन्तुलनका कुरा, डिसइक्विलिब्रियम भनेको असन्तुलनका कुरा, हैन? अब यो सन्तुलन र असन्तुलन आफ्नो आफ्नो तरिकाले परिभाषा गरिएला, तर इकोनोमिक्समा यसको सन्तुलनको बिन्दु के हो भने तपाईँले फर्स्टमा पनि पढ्नु भएको, 11-12मा पढ्नु भएको छ। यदि कुनै दुईटा अपोजिट फोर्सहरू, हैन, अपोजिट फोर्सहरू एक आपसमा एक भएर जान्छन् भने, हैन, एक आपसमा काटिएर जान्छन् भने जहाँ काटिएको छ त्यो नै सन्तुलनको बिन्दु हुन्छ, जहाँ काटिएको छ त्यो नै इक्विलिब्रियम पोइन्ट हुन्छ। भन्नुको अर्थ जस्तै मैले भने डिमान्ड र सप्लाईका कुरा, अब डिमान्ड हाम्रो यसरी जान्छ, हैन, डाउनवार्ड स्लोपिङ भएर, अनि सप्लाई त फेरि यसरी जान्छ अपवार्ड स्लोपिङ भएर। यिनीहरू अपोजिट फोर्स लगाउने चाहिँ भेरिएबलहरू हुन्, हैन? अपोजिट फोर्स लगाउँछन् यिनीहरूले, एउटा उँभो जान खोज्छ, एउटा उँधो जान खोज्छ, तर उँभो र उँधो गए तापनि, यिनीहरू अपोजिट डाइरेक्सनमा कुदे तापनि काहीँ न काहीँ यस्तो बिन्दु त छ जहाँ यिनीहरू एक छन्। हो, त्यो बिन्दु खोज्नु नै हाम्रो के हो त? इक्विलिब्रियम हो। यो बिन्दु खोज्नु नै हाम्रो के हो त? इक्विलिब्रियम हो। अब यो डिमान्ड र सप्लाईमा मात्रै होइन, फेरि इन्भेस्टमेन्ट र सेभिङमा पनि लाग्न सक्छ, हैन? यावत कुरा profit and expenditure, income and एक्सपेन्डिचरमा पनि लाग्न सक्छ। हरेक कुरामा, हैन, हरेक कुरामा सन्तुलनको बिन्दु आउनुपर्छ। सन्तुलन बिन्दु हुन्छ नै, त्यो काटिएको बिन्दु, दुईटा अपोजिट फोर्स एक भएका बिन्दु नै हाम्रो के हो त? सन्तुलन हो भन्नुपर्छ। अनि असन्तुलन भनेको कस्तो त भन्दा जहाँ जहाँ अथवा जुन मूल्यमा अथवा जति क्वान्टिटीमा हाम्रा चाहिँ एक हुँदैनन्, दुई अपोजिट फोर्सहरू एक हुँदैनन् भने त्यो असन्तुलन। जस्तै हेर्नुहोस् त, मैले यस्तो गरेँ नि, यो प्राइस भयो पी, अब यहाँ माथि P2 छ अरे, P2मा मैले दिएँ भने त यस्तो हुने भयो नि त। हेर्नुहोस् त, यहाँ भयो डिमान्ड यति हुने भयो, हैन, डिमान्ड सप्लाई यति हुने भयो भनेपछि त डिमान्ड र सप्लाईको कुरै मिलेन, यो त दुईटा काहीँ काटिएन। भनेपछि यो P2 के हो त, अथवा यो बिन्दु र यो बिन्दु के हो त? असन्तुलनको बिन्दु हो। भनेपछि P अथवा यो E सन्तुलनको बिन्दु हो, यो A र B असन्तुलनको बिन्दु हो। भन्नुको अर्थ कुरो क्लियर छ नि, जहाँ जहाँ अपोजिट फोर्सहरू काटिन्छन् त्यो नै सन्तुलन हो, जहाँ जहाँ अपोजिट फोर्सहरू काट्न सक्दैनन् त्यो नै असन्तुलनको बिन्दु हो भनेर हामीले बुझ्नुपर्छ साधारण अर्थमा, साधारण तरिकाले। ठिक छ। ल, अब यहाँ के लेखेको छ एकपल्ट यसलाई पनि अध्ययन गरौँ अनि थप यसको बारेमा चर्चा परिचर्चा गरौँला है त। Equilibrium means a state of balance between opposing force, है, कुरो त त्यही छ। अनि equilibrium occurs when the economic force are balanced, है, जहाँ इकोनोमिक फोर्सहरू ब्यालेन्स हुन्छन् त्यहाँ नै इक्विलिब्रियम भन्ने घटना घटिदिन्छ साथी, हैन। उँभो जाँदै थिए जाँदै थिए भन्दैछ सप्लाईले, उँधो झर्दै थिए झर्दै थिए भन्छ डिमान्डले, काहीँ न काहीँ त भेट भयो, हैन, यहाँ घुम्तीमा भेट भयो हाम्रो, यो जहाँ घुम्तीमा भेट भयो त्यो नै हाम्रो इक्विलिब्रियम हो। हाम्रो जहाँ भेट हुन्छ, दुईटा रेखाको जहाँ मिलन हुन्छ त्यो नै हाम्रो के हुन्छ? इक्विलिब्रियम हुन्छ। जहाँ मिलन हुँदैन त्यहाँ इक्विलिब्रियम छैन। इक्विलिब्रियम शब्दको अर्थ मिलन भन्ने बुझ्नु इकोनोमिक्समा, हैन, संयोग भन्ने बुझ्नु इकोनोमिक्समा, भेटघाट भन्ने बुझ्नु इकोनोमिक्समा, हैन। के को? दुई अपोजिट फोर्सहरूको। अब फोर्सलाई पनि रेखाले जनाउँछौँ हामी, हैन। अझै काटेर बुझ्ने हो भने, अझै टुक्र्याएर बुझ्ने हो भने फोर्सलाई त हामीले रेखाले देखाउने हो, हैन। त्यसो हुँदा जुन जुन रेखा जहाँ जहाँ काटिन्छ त्यो काटिएको रेखा के हो त, काटिएको ठाउँ के हो त? इक्विलिब्रियम। काटिएन भने इक्विलिब्रियम छैन, काटियो भने जहाँ काटिन्छ त्यही इक्विलिब्रियम हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। ल अब हेर्नुहोस् त के भनेको छ, in the point where supply equals demand leading the stable price and quantity in the market. In macroeconomics model, equilibrium often represent a state where all market clear and there are no intended surpluses अथवा सर्टेजको कुरो छ। यहाँ सरप्लस र सर्टेज हुँदैन भने हैन, जहाँ सरप्लस र सर्टेज हुँदैन त्यसलाई पनि हामी इक्विलिब्रियम भन्छौँ। अब सरप्लस र सर्टेज के हो भन्ने कुरा म एकैछिनमा चर्चा गर्छु। अहिलेलाई यति कुरा बुझिराख्नु कि जहाँ दुईवटा रेखा काटिन्छन् त्यो नै इक्विलिब्रियम हो, जहाँ दुईवटा फोर्सहरूको भेटघाट हुन्छ, मिलन हुन्छ, त्यो नै इक्विलिब्रियम हो है त। ठिक छ। ल फर इक्जाम्पल एकपल्ट हेरिदिनुहोस् त। In the goods market equilibrium is achieved when the total productions and the total consumptions are equal भनेको छ कि हैन। अब यदि गुड्स मार्केटको हेर्ने हो भने, गुड्स मार्केटको इक्विलिब्रियम हेर्ने हो भने जहाँ कन्जप्सन्स र जहाँ प्रोडक्सन्स बराबरी छ त्यो नै इक्विलिब्रियम हो। जस्तै यो भन्नुको अर्थ कस्तो भने मलाई 10 युनिट चाहिएको छ भनेको म लगायत यो 10 देशभरि 10 युनिट चाहिएको छ, यो देशको कन्जप्सन 10 युनिट हो, देशको डिमान्ड 10 युनिट भनेपछि सप्लाई गर्ने युनिटले 10 युनिट ठ्याक्कै जानेर ल्यायो भने, त्यो पर्फेक्ट इन्फर्मेसनमा ल्यायो भने त्यो नै सन्तुलनको बिन्दु हुन्छ है त। ठिक छ। ल अब in the labour market equilibrium, अब लेबर मार्केटको कुरो गर्ने हो भने के हुन्छ भन्दा number of job is equals to available match the number of job seeker. जतिजनाले जब खोज्दैछन् ठ्याक्कै त्यतिवटै जब आयो, कोही खाली पनि बस्नु परेन, भ्याकेन्सी पनि त्यसै गएन भने त्यो इक्विलिब्रियमको अवस्था हो। इक्विलिब्रियम भनेको दुवै पक्षलाई घाटा नहुनु क्या, दुवै पक्ष फाइदामा, विन विन कन्डिसन भन्छ नि, हो विन विन कन्डिसनमा बस्नु पनि इक्विलिब्रियम लेभल हो है। ल अब अलिकति डिसइक्विलिब्रियमको बारेमा पनि हेरौँ, त्यस पछाडि अझै हामीलाई क्लियर हुनेवाला छ है त। Disequilibrium refers to the state of economics in which opposing force such as aggregate supply and aggregate saving, aggregate demand, aggregate saving and investment etcetera are not in balance. जहाँ ब्यालेन्स खुस्क्यो नि त्यहीँ डिसइक्विलिब्रियम सुरु भयो के साथी हो। जहाँ ब्यालेन्स छैन, जहाँ रेखाहरू काटिएका छैनन् ती नै हाम्रो के भए डिसइक्विलिब्रियमका कुराहरू भए। अब supply and demand leads to either success हैन, either success supply surplus or supply and demand leads to either excess supply and demand leads to either excess supply or excess demand भनेको सर्टेज। यसको सरप्लस र सर्टेजको कुरो म एकछिनमा गर्नेछु है, यहाँ डेफिनेसनमा आए पनि धैर्य गर्नु होला। The working of the market economy involves a large number of interrelated and interacting economics variable and it's real possibility for all market factor to balance and maintain a stable equilibrium है। अब हेर्नुहोस् त, इक्विलिब्रियमको लागि, इक्विलिब्रियम हुनको लागि ठ्याक्कै दुईटा फोर्स बराबर त हुनुपर्छ, तर दुईटा फोर्सका अलावा जस्तै हेर्नुहोस् त, यो डिमान्ड भयो, यो सप्लाई भयो, यहाँ बराबर हुनुपर्छ भन्ने कुरा हामीले थाहा पाइयो। तर यो बराबर भइराख्नका लागि डिमान्डलाई प्रभाव पार्ने तत्त्वहरू छुट्टै हुन्छन् अनि सप्लाईलाई प्रभाव पार्ने तत्त्वहरू छुट्टै हुन्छन्, अनि आफ्नो आफ्नो तरिकाले प्रभाव पारिराखेको अवस्थामा दुईटा फोर्स इक्वल चाहिँ कसरी हुन सक्छ? त्यो त प्रभावै प्रभावको चेन छ, प्रभावै प्रभावको श्रृङ्खला छ। हो, यो प्रभावै प्रभावको श्रृङ्खलामा चाहिँ के को अवस्था सिर्जना हुन्छ? डिसइक्विलिब्रियमको अवस्था सिर्जना हुन्छ। तपाईँले यसरी बुझ्नु पर्यो कि जस्तै हेर्नुहोस् त, यहाँनिर के भनेको छ, लार्ज नम्बर अफ इन्टररिलेटेड हैन एन्ड इन्टरेक्टिङ इकोनोमिक्स भेरिएबल। अब यससँग सम्बन्धित अथवा असम्बन्धित अथवा यसले प्रतिक्रिया जनाउने अथवा प्रभाव पार्ने धेरै फ्याक्टरहरू हुन्छन् नि त। भनेपछि धेरै फ्याक्टरहरूको सङ्गोलमा, धेरै फ्याक्टरहरूको प्रभावै प्रभावमा कसरी चाहिँ इक्विलिब्रियम होला त भन्ने कुरा चाहिँ डिसइक्विलिब्रियमको तर्क छ। त्यसैले जुन अवस्थामा धेरै प्रभाव हुन्छ, प्रभाव ज्यादा हुन्छ हैन, आफ्नो आफ्नो तरिकाको प्रभाव भइदिन्छ, त्यो अवस्थामा हाम्रो के हुने रहेछ त? डिसइक्विलिब्रियमको अवस्था आउने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। इन्डिड वास्तवमै के हो भने त disequilibrium between economic factor and forces is a routine problem in a market economy. यो दैनिकी जस्तै समस्या हो के, कहिले इक्विलिब्रियमको कन्डिसन भेटिँदैन। यो त पर्फेक्ट मार्केटको कन्डिसन मात्रै हो, तर वास्तविक मार्केटमा किनभने प्रभाव पार्ने तत्त्व धेरै हुन्छ नि त, इन्डिभिजुअल लेभलदेखि म्याक्रो लेभलसम्म प्रभाव पारिराखेकै हुन्छ। त्यसो हुँदा त्यो प्रभावै प्रभावको बिचमा इक्विलिब्रियमको कन्डिसन हुन समस्या छ। त्यही भएर rooting problem in the market economy भनेर लेखिदिनु होला है त। ठिक छ। ल, अब यसलाई बुझाउनको लागि अलिकति मैले रेखाचित्रको सहारा लिनुपर्ने हुन्छ है। यसलाई रेखाचित्रको सहारा लिनुपर्ने हुन्छ। रेखाचित्रको थ्रु म अलिकति बुझाउँछु है त। थोरै रेखाचित्र तान्छु अनि तपाईहरुलाई बुझ्न सजिलो पनि हुन्छ है। ल हेर्नुहोस् त, हाम्रो यतापट्टि मानौ प्राइस छ, यतापट्टि हाम्रो के छ? क्वान्टिटी छ। हामीले रेखाचित्र यसरी देखाउने हो नि। यतापट्टि हामी के देखाउँछौँ? प्राइस देखाउँछौँ, यतापट्टि क्वान्टिटी देखाउँछौँ, अथवा यसलाई आउटपुट भने पनि भयो है, आउटपुट भने पनि भयो। अब यहाँनिर मैले अघि देखाए जस्तै हाम्रो यो डिमान्ड रेखा हो है, यो डिमान्ड रेखा हो। यो किन डाउनवार्ड स्लोप छ यो बुझ्नु भएको छ? किन डाउनवार्ड स्लोप छ? प्राइस र आउटपुटको डिमान्डका पर्सपेक्टिभबाट हेर्ने हो भने प्राइस बढ्यो भने आउटपुट घट्ने हो अथवा क्वान्टिटी कन्जप्सन घट्ने हो, अनि प्राइस घट्यो भने क्वान्टिटी कन्जप्सन बढ्ने हो। भनेपछि यो प्राइस र आउटपुट बिचको, प्राइस र क्वान्टिटी बिचको नेगेटिभ सम्बन्धको कारणले हैन, उल्टा सम्बन्धको कारणले यो उल्टै फर्किन्छ हैन। सम्बन्धै उल्टा भएपछि फर्किनु पनि उल्टा पर्यो भनेर बुझ्दा पनि भयो है। भनेपछि यस्तो हुन्छ डिमान्ड। यो मैले के बनाएँ, यो पनि डी रहेछ, यो पनि डी रहेछ, डिडी बराबरको डिमान्ड कर्भ रहेछ। अब यतापट्टि सप्लाई मैले ठाडो दिएँ। सप्लाई किन अपवार्ड स्लोपिङ हुन्छ? फेरि सप्लाईको सम्बन्ध पोजिटिभ हुन्छ। प्राइस बढ्यो भने आउटपुट सप्लाई ज्यादा हुन्छ, आउटपुट पनि बढेर जान्छ। प्राइस घट्यो भने सप्लाई घटेर जान्छ। भनेपछि घट्दा घट्ने बढ्दा बढ्ने पोजिटिभ सम्बन्ध भएन हो। पोजिटिभ सम्बन्धको कारणले गर्दा सप्लाई हाम्रो माथि जान्छ है। ठिक छ। अब हेर्नुहोस् त, यो हाम्रो इक्विलिब्रियमको थ्योरी अनुसार हेर्ने हो भने, कन्सेप्ट अनुसार हेर्ने हो भने इक्विलिब्रियमको थ्योरी अनुसार के छ? यहाँनिर हाम्रो इक्विलिब्रियम छ। किन? दुईटा अपोजिट फोर्स जहाँ इन्टरसेक्ट हुन्छ त्यहीँनिर इक्विलिब्रियम हुन्छ। यो इक्विलिब्रियमको कन्डिसनको फाइदा के हो भने नि साथी, इक्विलिब्रियम कन्डिसन यदि आयो भने एउटा निश्चित प्राइस हुन्छ, निश्चित क्वान्टिटी हुन्छ। निश्चित प्राइसमा निश्चित क्वान्टिटी, त्यति नै आउटपुट गरिरहेको हुन्छ, त्यति नै सप्लाई गरिरहेको हुन्छ, त्यति नै डिमान्ड गरिरहेको हुन्छ, त्यही एउटा प्राइसमा, एउटा मूल्य बराबरको प्राइसमा। भनेपछि यो मैले सरर तान्ने, यता सरर तान्ने, अब यता मैले प्राइस लेखेपछि यो पी लेख्नुपर्ने हुन्छ, यो क्यू लेख्नुपर्ने हुन्छ। भनेपछि if there is a equilibrium conditions है, प्राइस कति छ, price we can consume or supply the goods equals to Q, Q बराबरको हामी आउटपुट कन्जप्सन अथवा सप्लाई गरिराखेका हुन्छौँ। अब कुन प्राइसमा? पी नम्बरको प्राइसमा अथवा पी बराबरको प्राइसमा। तर अब यसमा डिमान्डलाई छुट्टै फ्याक्टरले असर पार्यो, सप्लाईलाई छुट्टै फ्याक्टरले असर पार्यो, इक्विलिब्रियम हुन सकेन हैन। इक्विलिब्रियम प्राइस निर्धारण गर्नै सकिएन भने त्यो अवस्थामा के गर्ने त? त्यो अवस्थामा या त प्राइस योभन्दा हायर हुन्छ या त प्राइस योभन्दा लोअर हुन्छ है। अब यदि हायर प्राइस भयो भने हेर्नुहोस् त के हुने भयो, यहाँ आउने भयो हाम्रो एउटा, यहाँ आउने भयो हाम्रो एउटा हो। यदि लोअर प्राइस भयो भने के हुने भयो? ल लोअर प्राइस पनि हामी यही देखाइदिउँ ल, ठ्याक्कै योसँग मिल्ने गरी देखाइदिउँ, सजिलो हुन्छ। ल यो भनेको मैले Q1 माने, यो भनेको Q2 माने, ठिक छ, Q1 र Q2 माने। अब P1 बराबरको प्राइस हुने हो भने P1 भनेको त महँगो प्राइस हो, जस्तै यो 20 रुपियाँ हो भने यो त 30 रुपियाँ हो, किनभने यो त बढ्दो क्रममा छ हाम्रो वाइ एक्सिस त हैन, यो एक्स एक्सिस यता बढ्दो छ, भनेपछि यो कति होला मानौ ल 10 रुपियाँ मात्रै होला। भनेपछि यदि 20 को वस्तु 30 भयो भने डिमान्ड त स्वात्तै घट्छ, डिमान्ड त Q1 बराबरको मात्रै हुन्छ, तर अर्थतन्त्रमा Q2 बराबरको सप्लाई हुन्छ। अनि डिमान्ड कम हुने सप्लाई चाहिँ ल्याक्को ल्याइ ल्याक्को ल्याइ गर्ने हो भने यो के को अवस्था हो साथी? यो बराबरको सरप्लस है, सरप्लसको अवस्था। सरप्लस भनेको नबिक्नु, सरप्लस भनेको सामान नबिक्नु हैन। मसँग डिमान्ड छ 20 प्याकेट चाउचाउको हैन, म 20 प्याकेट चाउचाउ हामी खाइदिन्छौँ, तर तपाईँले लिनुभयो 30 प्याकेट चाउचाउ, तपाईँको 10 प्याकेट चाउचाउ त नबिक्ने निश्चित छ नि, हो त्यो 10 प्याकेट चाउचाउ तपाईँको सरप्लस हुन्छ। अर्थतन्त्रमा सरप्लस भएर घुम्छ कि त्यो 10 प्याकेट चाउचाउ, ठिक छ। भनेपछि यो सरप्लस भयो। अब हेर्नुहोस् त, तपाईँले P2 बराबरको चाहिँ मूल्य निर्धारण भयो अरे 10 रुपियाँमा, 10 रुपियाँमा हो भने त अब क्यू कति हुन्छ भन्नुहोस् त? 10 रुपियाँमा क्यू डिमान्ड कति हुन्छ? Q2 बराबरको डिमान्ड हुन्छ। ल हेर्नु त, उल्टिएन स्थिति, पासा पलट गया भने जस्तो अघि Q2 बराबरको सप्लाई थियो, अहिले Q2 बराबरको त डिमान्ड हुन्छ, किनभने यहाँ छ नि त डिमान्ड कर्भ त, डिमान्ड त हाम्रो यहाँ छ, यो त डिमान्ड हो होइन त। भनेपछि डिमान्ड हो, सप्लाई यता छ, सप्लाई स्वात्तै घट्यो होइन, सप्लाई स्वात्तै घट्यो, डिमान्ड स्वात्तै बढ्यो है। यो अवस्थामा योदेखि यो सम्मको अवस्था के हुन्छ त? सर्टेज है। योदेखि यो अवस्थाको अवस्था के हुन्छ? सर्टेज। सर्टेज भनेको बजारमा वस्तु नपाइनु, सरप्लस भनेको बजारका सबै वस्तु नबिक्नु, अनि इक्विलिब्रियम भनेको के हो त भन्दा यस्तो कन्डिसन जहाँ उब्रिँदैन पनि हैन, उब्रिँदैन पनि, सबै वस्तु पाइन्छ पनि। भनेको हाम्रो घरमा खाना बनाउँछौँ नि, यस्तो कन्डिसन इक्विलिब्रियम भनेको चाहिँ सबै अगाए पनि भाँडामा भात उब्रेन पनि, भनेपछि त्यो कन्डिसन इक्विलिब्रियमको कन्डिसन हो कि। तर यता भात चाहिँ भाँडामा सकियो तर मान्छे अगाएनन् भने सर्टेज हैन, सर्टेज अगाएनन् मान्छे, तर मान्छे अब अगाएर गलगित्त भइसके तर भाँडामा भात अझै उब्रिरहेछ भने यो के भयो त? सरप्लसको कन्डिसन भयो कि। भनेपछि सर्टेज, सरप्लस र इक्विलिब्रियमको कन्डिसन। अनि यो जहाँ सरप्लस हुन्छ त्यो पनि डिसइक्विलिब्रियम, जहाँ सर्टेज हुन्छ त्यो पनि डिसइक्विलिब्रियम। इक्विलिब्रियमको कन्डिसन एउटा हुन्छ, डिसइक्विलिब्रियमको कन्डिसन धेरै हुन सक्छ। P1 मा पनि डिसइक्विलिब्रियम, P2 मा पनि डिसइक्विलिब्रियम, तर P मा मात्रै इक्विलिब्रियम हुन्छ कि। भनेपछि इक्विलिब्रियम कन्डिसन के? एउटा। डिसइक्विलिब्रियम कन्डिसन के? धेरै, अनगिन्ती है। ठिक छ। ल यसको इक्विलिब्रियम र डिसइक्विलिब्रियमको कन्सेप्ट पनि हामीले अध्ययन गऱ्यौँ है। ल आजलाई यति नै है। अब बाँकी यसका सकिएका छैनन् है, अझै यसमा हाम्रो एक दुईवटा टपिक हामीले पढ्नुपर्ने हुन्छ, ती टपिक अर्को भिडियोमा लिएर आउनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।